प्रशासन सुधारका लागि विज्ञहरूले लामो समयदेखि उठाउँदै आएको एउटा माग प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले छोटो समयमै पूरा गरेको छ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी तथा छरितो बनाउने उद्देश्यसहित सरकारले संघीय मन्त्रालयहरूको संख्या घटाएको छ। गत बुधबार बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली संशोधन स्वीकृत गर्दै कायम रहेको 22 मन्त्रालयलाई घटाएर मन्त्रालयको संख्या 18मा झारेको छ। जसअनुसार मन्त्रीहरूको कार्य विभाजन पनि भइसकेको छ। यो निर्णयसँगै सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय तथा उद्योग वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय यथावत राखेको छ। 2072को संविधानपछि बनेको विभिन्न प्रशासनिक सुधार आयोग तथा समितिहरूले पटक पटक मन्त्रालयको संख्या घटाउन सुझाव दिए पनि हालसम्म कार्यान्वयन हुन सकेको थिएन। यता सरकारले प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर र नयाँ थप गरिएको नवप्रवर्तन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। केही मन्त्रालयहरूको कार्यविभाजनमा हेरफेर गर्दै एकीकृत गरिएको छ। जसअनुसार अब शिक्षा तथा खेलकुद मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय र भूमि सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालय रहनेछन्। त्यसैगरी महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यलाई सरकारले 22 मन्त्रालयलाई 18मा ल्याए पनि कति कर्मचारी कटौती गर्ने, कति दरबन्दी राख्ने र कुन विभाग गाभ्ने भन्ने विषयमा अझै अध्ययन गरिसकेको छैन। यो निर्णय नयाँ सरकार गठन भए लगत्तै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत प्रशासनिक सुधार र खर्च कटौतीका लागि मन्त्रालयको संख्या पुनरावलोकन गर्ने योजना अन्तर्गत अघि सारिएको थियो। तर बालेन्द्र सरकारले मन्त्रालय गाभ्ने नाममा पशुपक्षीबारे क्लियर नगरेको जनाधिकार पार्टीका अध्यक्ष शरद सिंह यादवको दावी छ। उनले सरकारले देशको जीडीपीमा करिब 25 देखि 30% योगदान रहेको पशुपक्षी शब्द मन्त्रालयको नामबाट हटाएकोमा आपत्ति समेत जनाएका छन्।
हैन, ठिक छ। अहिले जुन मितव्ययता भनौँ र मन्त्रालयको संख्या जसरी सरकारले घटाएको छ, यो स्वागत योग्य छ। यसमा मलाई अलिकति मैले नबुझेको कि जुन देश कृषि प्रधान देश हो र झन्डै हाम्रो नेपालको कुल ग्राहस्थ उत्पादन जसलाई हामीले जीडीपी भन्छौँ, यसको झन्डै झन्डै 30% कृषिको क्षेत्रबाट आउने गरेको छ र त्यो भित्र पनि तपाईँले हेर्नुभयो भने पशुपन्छीबाट, पशुपालनभित्र त्योभित्र 25-30% कन्ट्रिब्युसन चाहिँ एनिमल सेक्टरबाट छ। चाहे त्यो दुध उत्पादन होस् हैन, अथवा कुखुरा उत्पादन अथवा मासुजन्य पदार्थहरू अथवा अन्य, त्यसमा ऊनदेखि लिएर हरेक कुराहरू आउँछ। यो चाहिँ एउटा कृषि प्रधान देशको लागि यो अप्रिय निर्णय जस्तो लाग्यो। किनभने जुन एउटा समग्र रूपमा पशुपालन मात्रै एउटा यस्तो व्यवसाय हो जो तपाईँको हिमाल पहाड तराई हरेक ठाउँमा यो व्यवसाय गर्न सकिन्छ।
मन्त्रालयको संख्या आवश्यकता भन्दा ठूलो भई चालु खर्च बढेको समस्या समाधान गर्न र राज्य संयन्त्रलाई चुस्त बनाउन यो कदम चालिएको सरकारले तर्क दिएको छ। सरकारले बिस्तारै कर्मचारी संख्या घटाउँदै सरकारी खर्च नियन्त्रण गर्ने र कामलाई प्रभावकारी बनाउने उद्देश्य समेत लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।